सङ्घीयता चाहिँ नभए नहुने हाम्रो साथीहरू हामीहरू छन् एक थरी त्यहीँ धेरै नै त्यहीँ चाहिँ जानुपर्छ भन्ने साथीहरू छन्। अब कोही साथीहरू होइन चेन कम माथिबाट ल्याउनुपर्छ भन्ने पनि छन्। यसलाई चाहिँ यो कुराले चाहिँ बरु अलिकति हामीभित्र अलि चाहिँ बरु छलफल गरेर जानुपर्ला जस्तो मलाई लाग्छ। एउटा यो नै मैले देखेँ। अरू कुरा के भन्यो भने यो प्रमोसनको विषय जो छ नि, म यति वर्ष म यो काम गरेपछि मेरो कहीँ दाग लागेको छैन, कहीँ स्पेलमा मैले सोधेको छैन, कुनै केसमा मुछेको छैन, त्यसै यति वर्ष म यो पदमा पुग्छ भन्ने ग्यारेन्टी चाहिँ यसमा हुनु पर्यो। जस्तो आइजीकै कुरा भनौँ, अब आर्मीमा त थाहा छ अब प्रधान सेनापति फल्ना हुन्छ, अब तपाईँ हामीलाई अहिले थाहा छ प्रधान सेना को हुनु त भनेर म त तपाईँ हामीलाई थाहा छ यो प्रधान सेनापति हुन्छ भनेर अब तपाईँ हामीलाई थाहा छ। विशेष परिस्थिति नपरे अन्डरमा त फल्ना भन्ने तपाईँ हामीलाई थाहा छ अहिले को चाहिँ नि प्रधान सेनापति हुने भन्ने कुरा। त्यस्तै गरेर आइजी पनि त यो चाहिँ हुन्छ नि, एआइजीसम्म भइसकेपछि यसलाई यस्तो स्पोर्टमा सोधेको थियो, यसलाई यस्तो केस लागेको थियो, कहाँ यस्तो बोलाएको थियो, यी सबै कुरा हुँदा यो चाहिँ म भन्दा यो चोखो चाहिँ फल्ना हो भन्ने ट्र्याक्कै चाहिँ त्यो हिसाबको हुनु पऱ्यो क्या। मैले पनि म आइजी एआइजी त हुँ, तर म आइजी हुन चाहिँ मैले चाहिँ यो कारणले हुँदैन भन्ने कुरो मुखले भन्दै मनभित्र त्यो होस् न, अनि त्यसो पनि काम हुन्छ भने त्यो किसिमको चाहिँ बात यो चाहिँ विधेयकमा हामी कसरी गर्न सकिन्छ गरौँ भन्ने मेरो सर्टकटै यही नै हुन्। र पुनः चाहिँ गृहमन्त्रीलाई यो सबै यसलाई छिरेर जुन छ नि यो अगम बगम छिरेर चाहिँ ल्याउनु भएको छ, त्यसको धेरै धन्यवाद।